प्रति युनिट 38 रुपैयाँमा बिजुली खरिद गर्ने विद्युत प्राधिकरणको तयारी। विद्युत आपूर्तिमा देखिएको समस्या तत्काल समाधान हुने कार्यकारी निर्देशक घिसिङको भनाई। चीनी विदेश मन्त्री वाङ यी 3 दिनको भ्रमणका लागि भोलि साँझ नेपाल आउँदै। बहुप्रचारित बीआरआई सम्झौता कार्यान्वयनमा महत्वपूर्ण सहमति हुने अपेक्षा। तिनै तहको निर्वाचनका लागि सत्तारूढ गठबन्धन कायम रहने प्रधानमन्त्री देउवाको भनाई। एमालेद्वारा स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छान्न 6वटा मापदण्ड तय। उत्तर कोरियाद्वारा 5 वर्षपछि पहिलो पटक प्रतिबन्धित इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल परीक्षण र जापान र साउदी अरेबिया आगामी विश्वकप फुटबलका लागि छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
नेपालले भारतबाट प्रति युनिट 38 रुपैयाँमा बिजुली खरिद गर्ने तयारी गरेको छ। रुस युक्रेन युद्धका कारण कोइला लगायत सामग्रीको अभावका कारण भारतको ऊर्जा बजारमा विद्युतको मूल्य आकाशिएको जनाउँदै विद्युत प्राधिकरणले बढी मूल्यमा बिजुली किन्नु परेको बताएको छ। माग अनुसार आपूर्ति हुन नसक्दा कतिपय उद्योगमा लोडसेडिङ भइरहेको बेला प्राधिकरणले महँगो भए पनि बिजुली किन्ने नीति लिएको हो। आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणले इन्डियन इनर्जी एक्सचेन्ज आईईएक्सबाट प्रति युनिट 38 रुपैयाँमा बिजुली किन्न लागि जानकारी दिएको छ। प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले भारतबाट बिजुली आएपछि सबै उद्योगले आवश्यक विद्युत पाउने बताउनुभयो।
हामीले अप्लाई गरेको बिडमा चाहिँ 96वटा ब्लकमा 12वटा 10वटा मात्र परेको हुँदाखेरि यो क्राइसिस आएको र प्राइस चाहिँ एकदमै माथि गएको हुँदाखेरि यो समस्या आएको र आजको बिड अब भरे 12 बजेर 15 मिनट गएपछि चाहिँ हामीले सबै 38 रुपियाँमै नेपाली करेन्सीमा बिड गरेको हुँदाखेरि हामीलाई आशा छ हामीले अप्लाई गरेको सबै बिडहरू पर्छ र हाम्रो औद्योगिक क्षेत्रमा सुचारू रूपले सप्लाई पुग्छ।
नेपालको आन्तरिक माग 31,000 मेगावाट our रहेकोमा प्राधिकरणले 12,000 मेगावाट our भारतबाट आयात गरिरहेको छ। गत वर्ष चैतमा 1300 मेगावाट माग रहेकोमा अहिले 1600 मेगावाट रहेको छ, जसमध्ये 900 मेगावाट आन्तरिक उत्पादन भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतमा कोइलाको अभाव भएपछि त्यसको प्रभाव विद्युत खरिदमा परेको बताउनुभयो।
अहिले इन्डियाको जेनेरेसन भनेको करिब करिब 70% कोलबाट र नेपालले इम्पोर्ट गर्ने भनेको इन्डियाले इम्पोर्ट गरेको कोलबाट मात्रै नेपालमा सप्लाई गर्न पाइन्छ भनेर इन्डियाको पोलिसीमा छ र इन्डियामा इम्पोर्टेड कोलको चाहिँ धेरै ठुलो सर्टेज पर्यो। अब यो किनभने युक्रेन वारदेखि लिएर धेरै समस्या परेको हुनाले सबै मेटेरियलमा पनि समस्या छ र कोलमा पनि अहिले समस्या आयो।
भारतबाट महँगोमा बिजुली किन्दा 35 दिनमै करिब 8 अर्ब रुपैयाँ बराबर घाटा हुने प्राधिकरणको प्रक्षेपण छ। अहिले महँगोमा बिजुली खरिद गरे पनि बिस्तारै आन्तरिक उत्पादन बढ्ने घिसिङको भनाइ थियो।
इमिडिएट इफेक्ट चाहिँ जुन क्राइसिस आयो त्यो क्राइसिसको इफेक्ट चाहिँ केही समय आएको। अब अहिले आएर हामीले के भनेका छौँ भने यो परिस्थिति कहिलेसम्म रहन्छ त हामीले धेरै छलफल गरेका छौँ। अब 1.5 महिना अब जेठपछि हाम्रो जेनेरेसन बढ्छ, तामाकोसी करिब 300 मेगावाट हुन्छ, त्यसपछि अरू सबै बढ्छ र हामीलाई यो प्रब्लम पर्दैन। 1.5 महिनादेखि हामीलाई प्रब्लम हुँदैन, हाम्रै जेनेरेसनले पनि पुग्छ, केही अलिकति इम्पोर्ट गर्नु पर्यो भने प्रब्लम पर्दैन। असारदेखि त हामीले 400-500 मेगावाट हामीले एक्सपोर्ट गर्नुपर्ने स्थिति छ।
रुस र युक्रेन युद्धको असर भारतीय ऊर्जा बजारमा पर्दा विद्युतको मूल्य आकाशिएको हो। त्यसको असर नेपालमा पनि परेको र यसलाई विश्वव्यापी संकटकै रूपमा बुझ्नुपर्ने प्राधिकरणको भनाइ छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चीनका विदेश मन्त्री वाङ यी 3 दिनको भ्रमणका लागि भोलि साँझ काठमाडौँ आउँदै हुनुहुन्छ। उत्तरी छिमेकी चीनको तर्फबाट हुन लागेको उच्च तहको यो भ्रमणमा 5 वर्ष अघि भएको belt and road initiative BRI सम्झौता कार्यान्वयनको विषयले स्थान पाउने अनुमान गरिएको छ। अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदन भएको एक महिना बित्न नपाउँदै काठमाडौँ आउन लागेका चीनी विदेश मन्त्री वाङ र परराष्ट्र मन्त्री नारायण खड्का बीचको द्विपक्षीय वार्तामा बीआरआई सम्झौताको विषयले प्राथमिकता पाउने सम्भावना देखिएको हो। त्यसैले बदलिदो घरेलु राजनैतिक तथा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक परिस्थितिका माझ बीआरआई सम्झौताको भविष्यमाथि विभिन्न कोणबाट बहस भइरहेका छन्।
ईसापूर्व 130मा रेशम मार्गका रूपमा प्रचलित युरोपेली व्यापार मार्गलाई आधार बनाएर सन् 2013मा चिनिया राष्ट्रपति सी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को अवधारणा ल्याएका थिए। प्राचीन कालमा दक्षिण एसियालाई मध्य एसिया, मध्य पूर्व, अफ्रिकादेखि युरोपसम्म यसै सिल्क रोडको माध्यमबाट व्यापार गरिन्थ्यो। सो अवधारणा अनुसार BRI को वान बेल्ट वान रोड मार्फत पूर्वाधार विकास गर्ने उत्तरी छिमेकी चीनको लक्ष्यमा नेपाल जोडिएको 5 वर्ष भइसकेको छ। सुरुमा 35वटा परियोजना प्रस्ताव भए पनि चीनको आग्रहपछि 9वटा परियोजना छनौट नेपालको तर्फबाट भएको छ, तर कार्यान्वयनको दिशामा अघि बढ्न सकेको छैन। BRI अघि बढ्न नसक्नुमा विभिन्न कोणबाट बहस भएका छन्। सन् 2017मा BRI सम्झौतामा हस्ताक्षर गरेका तत्कालीन परराष्ट्र मन्त्री एवं सत्तारूढ कंग्रेस प्रवक्ता प्रकाश शरण महत भन्छन्,
हेर्नुहोस्, म नै विदेश मन्त्री हुँदा यसको फ्रेमवर्क एग्रिमेन्ट भएको हो। त्यसपछि ओलीजीको सरकार आयो, धेरै कुराहरू भए तर काम भएन। गम्भीर गृह कार्य उहाँहरूले गर्नु भएन। मूलभूत रूपमा कस्तो खाले आयोजना नेपालको लागि उपयोगी छ, ज्यादाभन्दा ज्यादा प्रतिफल आउँछ, त्यसको चाहिँ आर्थिक पाटो, प्राविधिक पाटो, त्यसलाई ध्यानमा राखेर निर्णय गर्नुपर्ने हुन्छ। त्यो किसिमको गृह कार्यहरू उहाँहरूले चाहिँ गर्नु सक्नु भएन। अहिले नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार आइसकेपछि यसलाई हामीले फेरि गम्भीरताका साथ लिएका छौँ। चिनिया विदेश मन्त्री पनि आउँदै हुनुहुन्छ। खास गरेर चाहिँ सडक कनेक्टिभिटी हाम्रो लागि अत्यन्त आवश्यक छ। त्यो क्षेत्रमा सहयोग लिने, त्यस्तै गरी लगानीको प्रवर्धन गर्ने। हामीले जिरो भन्सार दर हाम्रो निर्यातमा धेरै अगाडि माग गर्दै आएका हौँ। अब निर्यातजन्य वस्तुमा त्यो पाउन सकेका छैन। यी कुराहरू चाहिँ हाम्रो छलफलको विषय हुनुपर्दछ।
BRI मा विश्वका 65 मुलुक आबद्ध छन्। नेपाली भू राजनीतिका दबाव वा प्रभावका कारण BRI अन्तर्गत परियोजना प्रस्तावमा तदारुकता नदेखाएको टिप्पणी समेत हुँदै आएको छ। तर नेपाल सरकारले चीनसँगको सम्बन्धलाई प्राथमिकतामा नराखेका कारण यसबारे अघि बढ्न नसकिएको चीनका लागि पूर्व राजदूत एवं पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेको बुझाइ छ। उनले भने,
जियोपोलिटिकल सिचुएसनलाई हामीले सधैँभरि यसलाई जोड्ने गरेका छौँ। त्योभन्दा पनि चाहिने सरकारको तदारुकताको कुरा छ। वर्तमान सरकार आइसकेपछिको 8-9 महिनालाई हेर्ने हो भने चीनसँगका सम्बन्धहरूलाई प्राथमिकतामा राखेको छैन र उसँगका सम्बन्धहरू र प्रोजेक्टहरूलाई पनि त्यति चाहिने ध्यान दिएको जस्तो देखिँदैन। खास गरेर तपाईँले देख्नु भएको छ, राजदूतहरू फिर्ता बोलाएको पनि 6 महिना भइसक्यो, तर चाहिँ अरू 3टा राष्ट्रमा सिफारिस गर्दा आजसम्म एउटा राजदूत पनि सिफारिस सम्म पनि भएको छैन। अरूसँग भएका कतिपय समस्याहरू छन्, त्यो समस्याहरू।
अमेरिकी सहायताको MCC सम्झौता संसदबाट अनुमोदन भएको एक महिना बित्न नपाउँदै चीनबाट उच्च स्तरको भ्रमण हुन लागेकाले MCC र BRI लाई जोडेर बहस भइरहेका छन्। MCC अनुदानमा आधारित सम्झौता हो भने BRI ऋण लिएर अघि बढाउनु पर्ने सम्झौता हो। सामरिक रणनीति लगायतका कारणले चीनले नेपालको नीतिलाई विशेष महत्व दिएको कतैबाट छिपेको छैन। त्यसैले विदेश मन्त्रीलाई नेपाल पठाएर चीनले आफ्नो चासो र मुद्दाबारे थप प्रष्ट हुन चाहेको कतिपयको बुझाइ छ। परराष्ट्र मामिलाका विश्लेषक गेजा शर्मा वाग्ले भन्छन्,
MCC versus BRI को यो नेगेटिभ अथवा सिर्जना गर्न खोजे जस्तो देखिन्छ। र नेपालमा चाहिँ एउटा अहिले के दुर्भाग्यपूर्ण प्रवृत्ति देखिरहेको छु भन्दा भने चाहिँ नेपालका ठुला विकास परियोजनाहरूलाई चाहिँ कि हामी राष्ट्रघातीकरण गर्छौँ कि हामी राष्ट्रवादीकरण गर्छौँ। हामी नेपाल सरकार, नेपालका राजनीतिक दल, नेपालको बौद्धिक समाज समुदाय र यो मामलाको अध्येताहरूमा पनि त्यो खालको दुर्भाग्यपूर्ण प्रवृत्ति देखिन्छ। त्यस कारणले अहिले विगतमा पनि MCC को बारेमा पनि MCC versus BRI गर्न खोजियो। चिनिया विदेश मन्त्रालयको प्रवक्ताले होइन यो उपहार हो कि पेन्डोराज बक्स हो भनेर उल्लेख गरिएको थियो। त्यो सन्दर्भमा विश्लेषण गर्दा मलाई चाहिँ के लाग्छ भन्दा चीन र अमेरिकाका बीचमा अन्तर्राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धा होला, त्यो हुँदा हुँदै पनि नेपालले आफ्नो विकास र समृद्धिका लागि चीनबाट पनि सहयोग लिनु जरुरी छ, अमेरिकाबाट पनि सहयोग लिनु जरुरी छ।
विश्वमा आर्थिक सहायता र सहयोग विस्तार गरी आफ्नो प्रभाव विस्तार गर्ने बाटोमा लागेको चीनको महत्वाकांक्षी मानिएको BRI मा सहमत भइसकेको नेपालले आगामी दिनमा चाल्ने कदमले भू राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रभावित पार्ने देखिएको छ। ठूलो विकास परियोजनालाई घरेलु राजनीतिको दाउपेचसँग जोड्नुको साटो त्यसबाट पर्याप्त लाभ लिन सक्नु नेपालको हितमा हुने ठानिएको छ। त्यसका लागि कूटनीतिक सन्तुलन कायम गर्दै भू राजनीतिको दबाव वा प्रभावलाई सम्बोधन गर्नु अनिवार्य जस्तै भएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धनलाई आगामी तीनै तहको चुनावसम्म लैजानुपर्ने बताउनु भएको छ। तनहुमा आज आयोजित पार्टी कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले चुनावसम्म गठबन्धनको निरन्तरता मुलुकको आवश्यकता भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, गठबन्धनका पार्टीहरूलाई उचित ठाउँ दिएर स्थानीय चुनावमा मात्र नभई प्रदेश र संघीय चुनावसम्म लैजानुपर्छ। लोकतन्त्रका लागि सत्तारूढ दल मिल्नुको विकल्प छैन। स्थानीय तह निर्वाचनमा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग चुनावी तालमेल गर्न नहुने भन्दै कंग्रेसको संस्थापन इतर पक्षका नेताहरूले लगातार रूपमा अभिव्यक्ति दिइरहेका बेला देउवाले तीनवटै निर्वाचनमा गठबन्धन गर्नुपर्ने बताउनु भएको हो। स्थानीय तह निर्वाचनको तयारी र चुनावी तालमेलबारे छलफल गर्ने एजेन्डा सहित कंग्रेसको केन्द्रीय कार्य समिति बैठक भोलिबाट सुरु हुँदैछ।
एमाले स्थानीय तह निर्वाचनमा उम्मेद्वार छनौट गर्नका लागि 6वटा मापदण्ड तय गरेको छ। स्थानीय तह उम्मेद्वारका लागि पार्टी नीति र कार्यक्रम प्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितताको शर्त राखिएको छ। त्यस्तै आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासनप्रतिको दृष्टिकोण, सन्तुलन र समावेशितालाई ध्यानमा राख्दै उम्मेद्वार चयन गर्ने निर्णय केन्द्रीय कमिटिले गरेको प्रचार विभागको उपप्रमुख विष्णु रिजालले बताउनुभयो। त्यस्तै उम्मेद्वार सिफारिस गर्नका लागि वडाध्यक्षको हकमा वडा कमिटिको सिफारिस, नगर वा गाउँ कमिटिको सिफारिस र जिल्ला कमिटिले निर्णय गर्ने व्यवस्था गरिएको एमाले जनाएको छ। त्यसैगरी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख, उपप्रमुखको हकमा गाउँ नगर कमिटिको सिफारिस र जिल्ला कमिटिको सिफारिसका आधारमा प्रदेश कमिटिबाट निर्णय गर्ने नीति एमाले बनाएको छ। उपमहानगर, महानगर कमिटिको हकमा जिल्ला र प्रदेश कमिटिको अन्तिम सिफारिसमा केन्द्रीय तहले निर्णय गर्ने रिजालले जानकारी दिनुभयो।
यसैबीच नेकपा एमाले स्थानीय तह निर्वाचनको घोषणापत्र बनाउन विज्ञ सहितको कार्यदल गठन गरेको छ। पार्टीको आज सम्पन्न केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा कार्यदल गठन गरेको हो। कार्यदलमा उपाध्यक्ष युवराज गेवाली, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल, पोलिट ब्यूरो सदस्य देवेन्द्र दाहाल, प्रभु शाह, मनोजजंग थापा, पूर्व अर्थमन्त्री युवराज खतिवड़ा, प्रभा बराल, दिनेश चन्द्र देवकोटा र सुशील गेवाली छन्। चैत्र मसान्तभित्र घोषणापत्रको मस्यौदा केन्द्रीय सचिवालयमा बुझाउने प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउनुभयो। घोषणापत्र वैशाख 9 गते पार्टी स्थापना दिवसको अवसरमा सार्वजनिक गर्ने बैठकले जनाएको छ। यस्तै बैठकले स्थानीय तहमा तालमेल गर्ने अधिकार स्थानीय तहहरूलाई नै दिने तर केन्द्रबाट तालमेल नगर्ने निर्णय समेत गरेको छ।
आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 2 करोड मतपत्र छापिने भएको छ। निर्वाचन आयोगद्वारा आज आयोजित पत्रकार सम्मेलनमा सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले मतदाताभन्दा 10% बढी मतपत्र छाप्न लागि जानकारी दिनुभयो।
मतपत्र छपाई गर्नको लागि करिब 2 करोड मतपत्र छाप्नुपर्ने हुन्छ, किनकि हाम्रो अन्तिम मतदाता नालीमा कायम हुने मतदाता संख्या करिब 1 करोड 77 लाखको हाराहारीमा होला। त्यो चाहिँ आगामी 13 गते आयोगले अन्तिम मतदाता नाली प्रकाशन गरेपछि यकिन हुन्छ र त्यसको करिब 10-15% हामीले थप मतपत्र चाहिँ छाप्नु पर्दछ।
आयोगले मतदाता नामावली, मतदाता परिचय पत्र, निर्वाचनसँग सम्बन्धित निर्देशिका लगायतका सामग्री छपाईका लागि आपूर्तिकर्तासँग सम्झौता गर्ने कार्य अन्तिम चरणमा पुगेको जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने भ्रमणमा जानुहुने भएको छ। आगामी चैत्र 18 गते प्रधानमन्त्री देउवा दिल्ली जानुहुने तय भएको हो। चिनिया विदेश मन्त्री वाङ यीको भ्रमण लगतै देउवा भारत जाने तयारीमा हुनुहुन्छ। स्रोतका अनुसार दुवै देशका परराष्ट्र मन्त्रालयले भ्रमणको गृह कार्य गरिरहेका छन्। उच्चस्तरीय भ्रमण हुने सम्भावना रहे पनि मिति घोषणा गर्ने तहमा तयारी नपुगेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले बताउनु भएको छ। भ्रमणको पूर्ण तालिका तयार भएपछि मिति सार्वजनिक गर्ने लम्सालको भनाइ छ। भ्रमणका क्रममा नेपाल भारत सरकार बीच विभिन्न सम्झौता गर्ने तयारी भइरहेको छ। जयनगर कुर्था रेल सेवाको उद्घाटन भ्रमणका क्रममा दुवै प्रधानमन्त्रीले गर्न सक्ने सम्भावना छ।
राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनमा दोषी किटान गरी नाम सार्वजनिक भएका व्यक्तिहरूलाई आगामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार नबनाउन आग्रह गरेको छ। प्रदेश नम्बर 1 शाखा कार्यालय खोटाङले खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गा जिल्लामा राजनैतिक दलहरूलाई पत्राचार गर्दै समानुपातिक समावेशी सिद्धान्तका आधारमा उम्मेदवारी तय गर्न तथा चुनावी प्रचार प्रसारमा बालबालिका प्रयोग नगर्न आग्रह समेत गरेको छ। यस्तै आयोगले घोषित निर्वाचन मानवाधिकार मैत्री वातावरणमा सम्पन्न हुने अपेक्षा समेत गरेको छ।
पछिल्लो पटक मुलुकभर 266 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 5268 परीक्षणमा 35 जनामा संक्रमण देखिएको छ। मुलुकभर सक्रिय संक्रमित 2219 जना रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो पटक मुलुकभरमा गरी 83,253 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्।
नेपालमा क्षयरोगका कारण वार्षिक 16,000 जनाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यस्तै हरेक वर्ष क्षयरोगका कारण 69,000 नयाँ बिरामी थपिने गरेका छन्। क्षयरोगका अनुमानित बिरामीको संख्या नेपालमा हाल 1,17,000 छन्, जसमध्ये 40,000 जना बिरामी उपचारबाट वञ्चित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच क्षयरोग अन्त्यका लागि लगानी बढाउँ, जीवन बचाउँ भन्ने मूल नाराका साथ नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी विश्व क्षयरोग दिवस मनाइएको छ।
नेपाल स्वास्थ्य प्राविधिक संघले 26 बुँदे घोषणापत्र जारी गर्दै 10औं महाधिवेशन सम्पन्न गरेको छ। संघको यही चैत्र 7 र 8 गते सम्पन्न भएको महाधिवेशनले बसन्त श्रेष्ठको नेतृत्वमा 75 सदस्यीय समिति गठन गरेको हो। संघको महाधिवेशनले स्वास्थ्यकर्मीको नियुक्ति, पदस्थापना र बढुवा पारदर्शी र निष्पक्ष बनाउन सरुवा प्रक्रियालाई चक्रिय प्रणालीमा आधारित बनाउन प्रस्ताव गरेको छ। विभिन्न समयमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र विभिन्न ट्रेड युनियन बीच भएको सम्झौता र सहमतिहरू अक्षरश पालना गर्न पनि सरकारसँग संघले आग्रह गरेको छ। नवनियुक्त अध्यक्ष बनेका बसन्त कुमार श्रेष्ठले निजी अस्पताल, नर्सिङ होम, निजी स्वास्थ्य क्लिनिकहरूमा कार्यरत स्वास्थ्यकर्मीहरूको श्रम शोषण भइरहेको उल्लेख गर्दै योग्यता अनुसार सेवा सुविधा उपलब्ध गराउन माग गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आशु गुरुङको नमस्कार। वैशाख 30 गतेको स्थानीय चुनाव नजिकै गर्दा राजनीतिक दल गाउँ पसेका छन्। लमजुङमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी क्रियाशील छन्। यसअघि आफ्नो प्रभुत्व जमाएका पार्टीले त्यही ठाउँमा विकासको बीजारोपण गरेको भन्दै विकासलाई पूर्णता दिन आग्रह गरेका छन्। 2074को चुनावमा पराजित पार्टीले आफ्नो पार्टीको उम्मेद्वारलाई जिताउन आग्रह गर्दै हिँडेका छन्। राजनीतिक दलहरूले संगठन विस्तार तथा पुनर्गठन, भेला, बैठक र छलफल गरिरहेका छन्। लमजुङमा 8वटा स्थानीय तहका 75वटा वडा छन्। आगामी स्थानीय तह चुनावलाई लक्षित गरेर सुरक्षा निकायले अनुगमन तथा निरीक्षण तीव्र पारेका छन्। प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले अति संवेदनशील र संवेदनशील क्षेत्रमा अनुगमन गरेर वस्तुस्थितिबारे जानकारी लिएको बताउनुभयो। उहाँका अनुसार लमजुङमा अति संवेदनशील क्षेत्र नभए पनि केही संवेदनशील क्षेत्र रहेकाले यसमा थप निगरानी हुनेछ। 4वटा नगरपालिका र 4वटा गाउँपालिका रहेको लमजुङमा 123वटा मतदान स्थल छन्। हिमाली काखमा रहेको पर्यटकीय बरापोखरीसम्म सडक पुर्याउन बेसीसर नगरपालिका 10 का स्थानीय लागेका छन्। खाँचेबाट बरापोखरीसम्मको सडक निर्माण गर्दै गाउँबाट करिब 8 किलोमिटर नखोरसम्म सडक पुर्याएको स्थानीय सोमबहादुर तामाङले बताउनुभयो। सडक निर्माणको लागि बेसीसर नगरपालिकाले 40 लाख खर्च गरिसकेको नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। मर्स्याङदी र दोर्दी गाउँपालिकाको सीमा क्षेत्रको बरापोखरीसम्म दुवै स्थानीय तहले पनि सडक निर्माण गर्ने भएका छन्। कोलासोथर गाउँपालिका 3 घलेगाउँमा पोचुको कोइबती 10 थर अक्षय कोष स्थापना गरिएको छ। तम्मु पेलु संघ बेलायतका अध्यक्ष बेलायती सेनाका भुप्पो रणबहादुर गुरुङको संयोजकत्वमा देश विदेशबाट संकलन गरिएको 28 लाख रुपियाँबाट अक्षय कोष स्थापना गरिएको हो। कोइबधीका अध्यक्ष आसवीर गुरुङले उक्त रकमको ब्याजबाट भावी पुस्तालाई शास्त्र र संस्कार सिकाइने बताउनुभयो। हवस् त आजलाई लमजुङ डायरी यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अमेरिकी सहायताको एमसीसी परियोजना सम्झौता कार्यान्वयनका क्रममा नुवाकोटको बेलकोटगढी नगरपालिका 7 रातोमाटेमा सब स्टेशन निर्माणका लागि करिब 400 रोपनी जग्गा अधिग्रहण गरिएको छ। विद्युत प्रसारण आयोजनाले रातोमाटेमा सब स्टेशन निर्माणका लागि बेलकोटगढीका धनसार, नन्दुतार र अमिलीटार सहितका स्थानमा 398 रोपनी 7 आना 2 पैसा जग्गा अधिग्रहण गरिएको हो। जग्गा प्राप्ति ऐन 2034 अनुसार सो जग्गा अधिग्रहण गरिएको एमसीए नेपालले जनाएको छ। मुआब्जा बापत हालसम्म जग्गा धनीलाई 1 अर्ब 44 करोड़ 18 लाख 51 हजार 909 रूपैयाँ वितरण गरिएको छ। सब स्टेशन निर्माण क्षेत्रका 97 परिवारले मुआब्जा बापत सम्पूर्ण रकम बुझिसकेका छन्। सबै जग्गा अधिग्रहण भई एमसीए नेपालको नाममा आइसकेको जिल्ला मुआब्जा निर्धारण समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। रातोमाटेमा सब स्टेशन निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन समेत स्वीकृति पाइसकेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले तनहुँको रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। आयोजनाको निरीक्षणका क्रममा उहाँले समयमै काम सम्पन्न गर्न निर्देशन दिँदै आयोजना निर्माणका लागि सरकारको तर्फबाट आवश्यक सहयोग हुने प्रतिबद्धता समेत जनाउनुभयो। प्रधानमन्त्री देउवाले आयोजनाको बाँध स्थल, विद्युत गृह लगायतको निरीक्षण गर्नुभएको थियो। तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्धक सञ्चालक किरण कुमार श्रेष्ठले निर्माण कार्यमा भइरहेको प्रगतिबारे प्रधानमन्त्री देउवालाई जानकारी गराउनु भएको थियो। श्रेष्ठका अनुसार अहिले मुख्य बाँध निर्माणका लागि नदी फर्काउने कार्य पनि भइरहेको छ। आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ।
कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अंकले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 16.69 अंकले घटेर 2613.67 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही वृद्धि भएको छ। नेप्सेमा आज कुल 224 कम्पनीका 45,076 कारोबारबाट 52,98,543 किता शेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 24 करोड़ 89 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार 20 अंकले घटेको नेप्सेमा 2 अर्ब 4 करोड़ 63 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11वटा उपसमूहको परिसूचक घटेको छ। निर्जीवन बीमाको 127 र जीवन बीमा उपसमूहको परिसूचक 369 अंकले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले सन् 2017 यता पहिलोपटक प्रतिबन्धित इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। जापानी अधिकारीहरूले सो मिसाइल 684 माइल उडेको र एक घण्टाभन्दा बढी उडानपछि जापानी समुद्रमा खसेको बताएका छन्। आणविक हतियार डेलिभरीका लागि डिजाइन गरिएको सो क्षेप्यास्त्रले उत्तर कोरियाको स्ट्राइक दायरा अमेरिकाको मुख्य भूमिसँग विस्तार गर्न सक्ने बताइएको छ। सो परीक्षणलाई लिएर उत्तरको छिमेकी मुलुक दक्षिण कोरिया र अमेरिकाले समेत निन्दा गरेका छन्। उत्तरले पछिल्लो समय फेरि क्षेप्यास्त्र परीक्षण सुरु गरेको छ। संयुक्त राज्य अमेरिकाले संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावहरूको उल्लङ्घन गरेको भन्दै उत्तरको निन्दा गरेको हो। व्हाइट हाउसका प्रवक्ता जेन साकीले प्योङयाङलाई तत्काल सो कार्य बन्द गर्न आग्रह समेत गर्नुभएको छ।
अब खेल प्रसंग। रूपन्देहीको गोर्खा बोइज क्लब झापामा जारी दमक गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। दमक 3 दुम्से स्थित प्रस्तावित मदन भण्डारी रंगशालामा आज भएको खेलमा भारतको कोलकाता दुर्गापुर सन्डे क्लबलाई 5-0 गोल अन्तरले पराजित गर्दै गोर्खा बोइज क्वार्टर फाइनलमा प्रवेश गरेको हो। गोर्खा बोइजको जितमा विदेशी खेलाडी यानिकले ह्याट्रिक गरे भने सुसन तामाङ र सुनिल खड्काले एक एक गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो क्वार्टर फाइनलमा मनाङ मर्स्याङदी क्लब र सर्लाहीको बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
शहीद स्मारक बी डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेडले यो सिजनको पाँचौं जित हात पारेको छ। ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा भएको खेलमा नयाँ बस्ती युथ क्लबलाई 3-2 गोल अन्तरले हराउँदै चर्च बोइज शीर्ष स्थानमा यथावत रहन सफल भएको हो। जितसँगै चर्च बोइजको 8 खेलबाट 17 अङ्क छ। नयाँ बस्तीको समान खेलबाट 13 अङ्क छ। यसअघि आजै भएको अर्को खेलमा कुमारी क्लबले खुमलटार युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै यो सिजनको पहिलो जित हात पारेको छ। निकै प्रतिस्पर्धात्मक बनेको खेलको दोस्रो हाफको इन्जुरी समयमा सृजन राज गौतमले निर्णायक गोल गर्दै कुमारीलाई जित दिलाएका हुन्। जितसँगै कुमारीले 8 खेलमा 10 अङ्क जोडेको छ। खुमलटारको 8 खेलबाट 9 अङ्क छ।
एसियाली मुलुक जापान र साउदी अरेबिया कतारमा हुने विश्वकपका लागि छनौट भएका छन्। एसियन छनौट अन्तर्गत आज भएको अन्तिम चरणको खेलमा अस्ट्रेलियालाई पराजित गर्दै जापानले विश्वकप यात्रा तय गरेको हो। जापानले लगातार सातौं पटक विश्वकप फुटबल खेल्न लागेको हो। आजको खेलमा अस्ट्रेलिया पराजित भएको फाइदा उठाउँदै 19 अङ्कसहित समूह 1 को दोस्रो स्थानमा रहँदै साउदी अरेबियाले विश्वकपमा स्थान पक्का गरेको हो। अस्ट्रेलियाले भने अब विश्वकपमा जान दक्षिण अमेरिकी छनौटको पाँचौं स्थानमा रहने टोलीसँग प्लेअफ खेल्नुपर्ने भएको छ। एसिया क्षेत्रबाट दक्षिण कोरिया र इरानले यसअघि नै विश्वकपमा स्थान बनाइसकेका छन्।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।